खाली देख्छु साथीहरू, मान्छेमा हालेको छ होइन, त्यही पनि अब अन्डरग्राउन्ड। तपाईँलाई म दुबईमा यस्तो पुरानो अर्कै ठाउँबाट आइन्छ। नेपालमा पनि के के भएको भएको के यार, बालेन प्रधानमन्त्री पनि भयो होइन। प्रधानमन्त्री भएको भोलिपल्टै बिहानै केपी ओलीलाई, महेश लेखकलाई पनि होइन, पहिलाको गृहमन्त्रीलाई पनि समातेछ। खुसी लाग्यो है। जनताहरू के भएको यार, यस्तो राम्रो काम गरेर भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा हालेको छ होइन। रोडमा आएर चाहिँ के गर्नु खोजेको हो यार, यस्तो धन दामी हुँदैछ नेपाल, राम्रो इन्भाइरोमेन्ट बन्दैछ, के भएको भयो के अचम्म लाग्यो यार, बुझ्दै नबुझ्ने यार। त्यत्रो भ्रष्टाचार गरेको छ, त्यत्रो के के गरेको छ या दुनियाँ गरेको छ, पुरै सिस्टमलाई पुरै खिया लगाइसक्यो, फलाममा खिया लागेको जस्तो पुरा। अब त्यो खियालाई चाहिँ पखाल्न चाहिँ अब कोही मान्छेहरू आएको छ सरकारमा है। अब बालेनलाई चाहिँ एकदम चुनौती छ कि अब चाहिँ फलामको चिउरा चपाए जस्तो हो होइन। अब निडर भएर चाहिँ गर्नुपर्छ, सबैजना मिल्नुपर्छ, एक हुनुपर्छ होइन। म चाहिँ अब यहाँ बाहिरतिर जाँदैछु है, बिहानै उठेर यसो वकिङको लागि जाँदैछु है। 7 बजेको छ, भोक पनि भएको छैन, यत्तिकै बोर लाग्छ कि रुममा बस्दा। म चाहिँ अहिले यहाँ बसमा छु, अहिले एउटा स्टेसनमा आएर रोकेको छु। अब दुबईमा त नर्मलै छ, त्यस्तो खासै केही छैन, चिन्ता नगर्नु होला है, राम्रै चलिरहेको छ। अलि पटक्क सटक्क फोर्ने भनेको नर्मल कुरा हो, पुरा डिस्टर्ब भइरहेको छ है। Number 1 Dubai, I love Dubai, सेफ्टीको number 1 हो कि दुबई। यस्तो इन्टरसेप्ट गर्छ कि बाबा। अहिले चाहिँ म यहाँ अल गुबैबा आइपुगेँ, मिनी नेपाल, नेपालीहरूको भिड लाग्ने ठाउँमा आइपुगेँ। अहिले चाहिँ म मेट्रो स्टेसनबाट ओर्लेर यो चाहिँ अन्डरग्राउन्डमा जानुपर्छ, सेकेन्ड फ्लोरमा, सेकेन्ड फ्लोर फर्स्ट फ्लोर। यहाँबाट माथि जानुपर्ने हुन्छ साथीहरू, हेर्नुहोस् है। हामी चाहिँ अहिले अन्डरग्राउन्डमा छौँ। अहिले पानी परेर हो कि मौसम पनि कुल छ क्या, दामी छ। मिनी नेपालमा आएको म त के हो, खाली खाली देख्छु साथीहरू, मान्छेहरू त्यति देख्दिनँ, के हो यार। बिहानै भएर हो कि लगभग कति 8:15 भयो, बिहानै भएर सायद। मजाको हावा छ साथीहरू, चिसो मिनी समुद्रै साथीहरू चाहिँ। यो चाहिँ यो मिनी क्रुज हो, बर दुबईबाट सार्जाको लागि हो जाने चाहिँ है। सुनसान छ त यार, 8 बजे अहिले भर्खर होइन, त्यही भएर बिहानै भएर सुनसान भएको हो कि, नत्र यहाँ मान्छेहरू कति हुन्थ्यो कि नेपाली, प्रायः जसो नेपाली नै हुन्थ्यो, तर इन्डियन हल्का हुन्थ्यो, पाकिस्तानी हुन्थ्यो, त्यसपछि बङ्गलादेश, धेरै चाहिँ यहाँ नेपाली नै हुन्थ्यो। बर दुबईको मेन प्लेस, नेपालीहरू भिडभाड हुने ठाउँ साथीहरू है। कस्तो मजाको हावा छ कि, एकदम चिल छ चिल। 4-5 दिन पानी परेर हो कि है। अल गुबैबा, यहाँबाट चाहिँ टिकट सिकट काट्ने रहेछ, यहाँबाट पनि टिकट काट्ने होला साथीहरू है। अब यहाँबाट अगाडि टक्क बढौँ, के छ माहौल हेरौँ। धेरै भयो बर दुबई नआएको। होटलहरू पनि खाली रहेछ। यताबाट चाहिँ यो डेरा पुग्छ यताबाट चाहिँ साथीहरू। ल होटलहरू त म खाली देख्छु, कोही पनि छैन यहाँ, सायद बिहान भएर होला है। यसले हुक्का पाउँछ यहाँ कि एउटा भाइले यहाँ साफ गर्दो रहेछ टेबल मजाले। डुङ्गा दाइहरू पनि मजाले वेटिङ गरेर बस्नु भएको छ बिहान भएर। कहाँबाट बिरालो आएको छ यो? ल स्विमिङ गर्न जान लाग्यो क्या, के भन्छ होला पब। त्यसले यो पनि दियो मलाई, यो चाहिँ के हालेर खानु यार, के हो यस्तो यो? चिया पनि दामी यहाँ साथीहरू, टी। अहिले चाहिँ म यहाँ कहाँ आइपुगेँ भने दुबईको गाउँ, दुबईको भिलेज, सानो पुरानो मार्केटहरू तपाईँलाई हल्का घुमाइदिन्छु है त म। पुरानो पुरानो एन्टिक एन्टिक घरहरू छ, हेर्दा माटोको जस्तो लाग्छ, तर छुवालीको परालको जस्तो छाना छ होइन। यहाँभित्र चाहिँ पुरै मार्केट हो। यहाँ लालटिनहरू छ हेर्नुहोस् त, पुरानो पुरानो एन्टिक लालटिन। यो लालटिन हेर्नु त कति पुरानो छ। दुबईको यो ठाउँमा आयो भने चाहिँ हाम्रो उहाँ गाउँतिरको पुरानो त्यो मार्केटतिर घुमे जस्तो लाग्छ कि, गाउँको भिलेजतिर, यो गाउँघरतिरको पुरानो पुरानो घर जस्तो के। यहाँबाट चाहिँ पुरै मार्केट सुरु हुन्छ है। टुरिस्टको आइटमहरू प्रायः हुन्छ। अहिले बिहान भएर हो कि त्यति टुरिस्टहरू छैन है। सामानहरू पनि पाउँछ कि, पुरानो लालटिनहरू भयो, टेप रेकर्ड भयो होइन, पुरानो एन्टिक एन्टिक सामान पाउँछ। तर कताबाट जाने? अहिले हामी यताबाट जाउँ है। यताबाट गएर आएर चाहिँ टुरिस्ट आइटमहरू छ। अहिले टुरिस्ट त्यति कम्ती छ, अहिले त्यति छैन। पुरा पित्तलको फलामको के के को यो साथीहरू। यस्तो गल्ली छ कि भित्रभित्र होइन, छिर्यो भने कता कता पुगिन्छ पुगिन्छ। नेपालको पुरानो गाउँतिर घुमे जस्तो लाग्दैन? ल हेर्नुहोस्, यस्तो दामी दामी सामानहरू पाउँछ। लडाइँ गर्न जाँदाखेरि लाउने जस्तो लाग्यो हेलमेट। वारमा गुफा जस्तो छ साथीहरू, यस्तो छ गल्लीहरू, गल्ली गल्ली।
A few moments later.
अब धेरै दिनपछि चाहिँ खाना बनाउन, 2 दिन भयो खाना नबनाएको, बाहिर खाइरहेको। आज चाहिँ अब यसो बफ ल्याएर खान लागेको अवस्था है। बफ चाहिँ ल्याइसकेँ, अब बोइल पनि भइसक्यो। अब जस्ट कटिङ सटिङ गरेर झ्यापझुप खानुपर्ने छ है। यहाँ चाहिँ भित्र बफ छ। पहिला यसलाई चाहिँ सिटी लगाएर चाहिँ हामीले फ्राई गरेर ग्रेभी गरेर खानुपर्ने हुन्छ। प्याज, ओनियन, खुर्सानी, जाइफल, ज्वानो होइन, मेथी, सुप सबै हो कि। अदुवा लसुन यसलाई मसिनो मसिनो गरेर काट्नुपर्ने हुन्छ साथीहरू है।
रातो भयो। खाना पाकेको अवस्था, अब खाना खान लागेको है। तपाईँहरूले खानुभयो कि भएन? आज दिनभरि घुमियो, 7:10 भयो। भाइ पनि आइसक्यो खाना खान लागेन। एक प्याकेट बफ बनाएको तर थोरैले थोरै भयो कि, पकाउँदाखेरि चाहिँ थोरै भयो। अहिले काँक्रो काट्न चाहिँ बफ चाहिँ यस्तो धनियाँ हालेर दामी बनाएको छु मैले आज। झ्यापचुप खाउँ, झ्यापचुप खाउँ।
बाहिर मौसम खराब छ।
कस्तो हावा चलेको आज यार है।
तातो खाना खाइदिउँ, च्याप्प सुतौँ।
हावा चलेको चलेछ कि तातो। भाइले पनि टक्क खान्छ मासु चाहिँ चट्ट लगाएर। भात चाहिँ पुरा एभरेस्टै भएको छ है, पहाडै भएको छ। धेरै भोक लागेको छ नि त। कस्तो?
ल। कति लङ टाइम पछि बफ।
हो त। दामी छ, बवाल छ है। तर मैले बनाएको बवालै हुन्छ भाइ, कुकम्यान हो नि त म, होइन?
दामी रहेछ।
है।
दामी मिठो भयो।